यता जलन्धरले दैत्यहरूको त्यो राज्यलाई प्राप्त गरेर पृथ्वीलाई शासन गर्नलाई शुक्राचार्यको सहायतालाई लिएर अब जति पनि नारदजीले भन्नुहुन्छ देवताहरूद्वारा पराजित भएका जति पनि दैत्य थिए पातालतिर गएका ती सम्पूर्ण पातालमा गएका दैत्यहरूलाई फेरि भूमण्डलमा नै लिएर आयो जलन्धरले। सबैलाई चाहिँ यतै फिर्ता गरायो र आफ्नो आश्रयमा राख्दो भयो। कुनै समयमा यसरी शिर काटिएको राहुलाई देखेछ जलन्धरले चाहिँ शिर काटिएको त्यस्तो राहुलाई देख्यो भने शिर मात्रै भएको खै अनि कसले यस्तो अवस्था बनायो त तँलाई भनेर यसरी तँलाई यस्तो अवस्था कसले बनायो भनेर यता शुक्राचार्यसँग सोधेछन् जलन्धरले। पप्रच्छ भार्गवं तत्र तच्छिरच्छेद कारणम, उसको शिरच्छेदनको कारण के हो भनेर यस्ता प्रकारले सोधिसकेपछि अनि समुद्र अब यता शुक्राचार्यले पनि समुद्र मथन गरेको, देवताहरूद्वारा समुद्र मन्थन गरिएको, रत्नलाई अपहरण गरिएको कुराहरू र ती रत्नहरू उत्पन्न भए समुद्रबाट, ती समुद्रबाट उत्पन्न भएका ती रत्नहरू जति सम्पूर्ण देवताहरूले लिए दैत्यहरूलाई अपमानित गरे। यस्ता प्रकारले दैत्यहरूलाई पराजित गरेको कुरा सुनेपछि अत्यन्त क्रोधले राता राता आँखा बनाएर आफ्नो पितालाई समुद्रलाई मथन गर्ने को हो भनेर यस्ता प्रकारले जलन्धरले भन्न लाग्यो। दूतम सम्प्रेषयामास, घस्मर नाम गरेको दूतलाई इन्द्र महाराज बसेको त्यस्तो स्वर्गलोकमा पठाइदिनु भयो र आजै गएर भन्नु। त्यो दूत पनि गयो, स्वर्गमा पुगेर सुधर्मा सभामा देवताको सभामा प्रवेश गर्यो। प्रवेश गरेर एकदम एकदम निर्धक्कसित उसले भन्न लाग्यो देवेन्द्रलाई, देवताको राजा इन्द्रलाई अद्भुत वाक्य भन्न लाग्यो। घस्मरले भन्दछ, जलन्धरोब्धि तनयः, समुद्रका सुपुत्र, समुद्रका छोरा चाहिँ जलन्धर नाम गरेका दैत्यजनका मालिक छन्, उनले पठाएको दूत हुँ म, जलन्धरले पठाएको दूत हुँ र उन त उहाँको आज्ञा छ कि किन तपाईँले चाहिँ मेरो पितालाई मथन गर्नुभयो, मेरो पिता समुद्रलाई किन मथन गरेको, समुद्रको यसरी पर्वतको साथमा चाहिँ यसरी समुद्रलाई किन मथन गर्यो र त्यहाँका रत्नहरू फेरि मथन गर्यो त गर्यो त रत्नहरूलाई किन तिमीहरूले लिएर गयो, ती रत्नहरू हामीहरूलाई दिनुपर्दछ, चाँडै देऊ मलाई भनेर यस्ता प्रकारले भनेका छन्। भनेपछि दूतको आश्चर्यकारी वचनलाई सुनिसकेपछि इन्द्रजी महाराजले घस्मर नाम गरेको त्यो दूतलाई भय रोषको साथमा, क्रोधको साथमा चाहिँ उनले भन्न लाग्यो। इन्द्र महाराजले भन्नुहुन्छ, हे दूत, किन मैले क्षीरसागरलाई अर्थात् देवगणहरूलाई क्षीरसागरलाई किन मथन गरेँ, यसको रहस्य बताउँदछु। किनभने पहिला पहिला मेरो डरले गर्दा ती पहाडहरू पर्वतहरू एकदम त्रस्त भएर उनीहरू भागेर समुद्रको शरणमा गएका थिए। समुद्रले आफ्नो कोखमा राखेका थिए, ती सम्पूर्ण पहाडहरूलाई लुकाएका थिए। त्यस अरू अरू पनि जति पनि मसँग विरोध गर्ने थिए ती सबै दैत्यहरू तिनीहरूलाई पनि उसले आश्रय दियो समुद्रले। यस कारणले गर्दा त्यो समुद्रलाई मथन गरिएको हो। तस्मात् तद्रत्न जातम तु, त्यसबाट निस्केका जति पनि रत्न थिए हामीले नै स्वीकार गऱ्यौँ, हामीले नै लियौँ, लिएको कारण यो हो। अनि शङ्ख नाम गरेको शङ्खासुर पहिल्यै यही समुद्रको पुत्र थियो। त्यो शङ्खासुरले पनि देवताहरूसँग विरोध गर्यो जो समुद्रको पुत्र थियो। त्यसलाई पनि मेरो भाइ अर्थात् विष्णुले चाहिँ यस्ता प्रकारले विनाश गरेर प्रविष्ट सागर उदरे, त्यसबाट समुद्रभित्र प्रवेश गरेर विनाश गरेको हो। त्यस कारणले गर्दा गएर आफ्नो सबै कुरा मथनको कारण सुनाऊ घस्मर दूतलाई यस्ता प्रकारले भनेपछि नारदजीले भन्नुहुन्छ यस्ता प्रकारले दूतले आएर इन्द्रको कुरालाई सबै सुनायो। सुनाएपछि हो त्यो सुनिसकेपछि रोषले एकदम सधैँ फरफर गर्दै रात ओठ फरफराउँदै त्यो दैत्यले भन्न लाग्यो, उद्योग गर्न लाग्यो। देव सर्वदेव जिगीषा, सम्पूर्ण देवतालाई जित्ने इच्छाले चाहिँ एकदम उद्योग गर्न लाग्यो उत्साहको साथमा। त दिशा विदिशाबाट पातालतिरबाट त्यस प्रकारले सम्पूर्ण दैत्यहरूलाई उसले आह्वान गर्यो। सबैतिरबाट 10 दिशाबाटै दैत्यहरू आउँदा भए। करोडौँ करोडौँ सङ्ख्यामा शुम्भ निशुम्भ आदि गरेका दलाधिपतिहरूका साथमा यसरी सेनापतिहरूका साथमा।
करोडौँ दैत्य सेनाहरू आइपुगे र स्वर्गमा आक्रमण गर्न लागे। शैत्य स्वर्गमा गएर आक्रमण गर्दछन्। त्रिविष्टपम दैत्यो नन्दनाधिष्ठितो भवद। अब त्रिविष्टप स्वर्गमा गएर दैत्य त यता जालन्धर नन्दनवनमा गएर बस्नुभयो। अनि निरयोस्तमरावत्या, अब अमरावतीपुरीबाट पनि देवताहरू पनि युद्धको लागि चाहिँ एकदम तम तयार भएर हात हतियार लिएर देवगणहरू पनि निस्के र सारा वरिपरि देखे कि दैत्यगणहरूले पुरा नगरलाई नै, पुरा स्वर्गपुरीलाई नै आक्रमण गरिसकेका छन्, ढाकेका छन्, घेरिसकेका छन्। त्यो दैत्यको सेनालाई सबै देखिसकेपछि अब युद्ध भयो, देवता र दानव सेनाहरूको युद्ध भयो। मुसलद्वारा, परिघद्वारा यस्ता यस्ता परिघ, मुसल, बाण प्रहार गरेका छन्, कतै गदा प्रहार गरेका छन्, शक्तिको प्रहार गरेका छन्, फर्सा अर्थात् बञ्चरो आदिले पनि देवता दानवहरूको युद्ध भएको छ। एक आपसमा दौडिँदै प्रहार गर्न थाले। लड्दा लड्दै दुवै सेना क्षीण हुँदै गए। चोट खाएर, कोही चोट लागेर चाहिँ घायल भएका छन् अनि रगतमा चाहिँ मुसिएका छन्। हात्ती, घोडा, रथ, पैदल सेनाहरूको रगतको धारा बग्न लाग्यो। सङ्ग्राम भूमि अत्यन्त डरलाग्दो भयो, एकदम भीषण, एकदम विभत्स देखिएको छ। सङ्ग्राम भूमि सन्ध्याकालको बादल झैँ सुशोभित भयो। त्यस युद्धमा मरेका राक्षसहरूलाई शुक्राचार्यजीले सञ्जीवनी विद्याद्वारा जीवित गराउनुभयो। त्यसबाट मन्त्रित जललाई चाहिँ छर्केर ती सबैलाई चाहिँ सञ्जीवनी विद्याद्वारा जीवित गराए। अब देवताहरूलाई पनि जो मरेका थिए दैत्य, त्यो दैत्यहरूका साथमा युद्ध गर्दा ती सबैलाई चाहिँ यता बृहस्पतिजीले पनि दिव्य औषधिहरू द्रोण पर्वतबाट दिव्य औषधिहरूलाई लिएर आएर अनि फेरि त्यो औषधि प्रयोग गरेर पुनर्जीवित गराउँदा भए। फेरि सम्पूर्ण देवताहरू उठेर आएको देखेपछि जालन्धर अत्यन्त क्रोधमा वशीभूत भएर अनि यता शुक्राचार्यलाई भन्न लाग्यो। जलन्धरले भने, मैले मारेका देवताहरू सब किन उठेका छन्? तपाईँसित मात्रै सञ्जीवनी विद्या छ भन्ने सुनेको थिएँ, अन्यत्र छैन सञ्जीवनी विद्या, अरूसँग देवताहरूसँग छैन भन्ने सुनेको थिएँ। अब यिनीहरू किन जीवित भएर आइपुगे भन्दाखेरि शुक्राचार्यले भने, दिव्य औषधिहरूलाई द्रोण पर्वतबाट दिव्य औषधिहरू लिएर आएका छन्, त्यो द्रोण पर्वतलाई चाहिँ तिमीले चाहिँ हरण गरेर त्यसलाई चाहिँ हटाइदेऊ त्यहाँबाट। त्यस कारणले त्यहाँबाट चाहिँ औषधि ल्याउन पाउँदैनन्, देवताहरूले केही गर्न सक्दैनन् भनेपछि शुक्राचार्यको यो वचनलाई सुनिसकेपछि जीवय तेष तत्शीघ्रम, अब द्रोण पर्वतलाई नै तिमीले अपहरण गर भनेपछि नारदजी भन्नुहुन्छ, अब दैत्यराज जालन्धर पुगे द्रोणाचल पर्वतमा। त्यहाँ पुगेर द्रोणाचल पर्वतलाई लिएर आए र समुद्रमा ल्याएर तुरन्त फ्याँकिदियो उसले द्रोण पर्वतलाई। अब देवान हतान दृष्ट्वा, अब फेरि युद्ध भएको थियो। युद्ध पछाडि देवताहरू जब आहत भए, देवताहरू लडेका थिए द्रोण पर्वतमा। जब यता चाहिँ गुरु बृहस्पति पुग्नुभयो, तर द्रोण पर्वतमा जाँदा औषधि लिन जाँदा द्रोण पर्वतै छैन, गायब भइसक्यो। अब त्यति बेला नदेखिसकेपछि ओहो अब दैत्यले हरण गरिसक्यो भनिसकेपछि भय विह्वल भएर आएर एकदम सास एकदम सिधा स्वाफा गर्दै गर्दै बृहस्पतिले भने, ओहो पलायध्वम महादैत्य, यो महादैत्य हो, यहाँबाट भागौँ भागौँ, अब यसलाई जित्न सकिँदैन, यो रुद्रको अंशबाट उत्पन्न भएको रुद्रांश सम्भवो हि स स्मरध्वम शक्रचेष्टितम, रुद्रको अंशबाट उत्पन्न भएको र हे इन्द्रजी महाराज, अब हजुरले बुझ्नु पर्दछ। यति कुरालाई सुनिसकेपछि अत्यन्त भयभीत भएर उनीहरू दैत्यहरूद्वारा चाहिँ उनीहरू चाहिँ बध्यमान भने उनीहरूलाई चाहिँ घाउ चोटहरू लागिरहेको हुनाले 10 दिशातिर भाग्दा भए। देवताहरू जब यताउता छितरवितर भइसकेपछि त्यो सागर नन्दन जब त्यो जलन्धरले शङ्ख भेरी आदि बाजाहरू बजाउँदै सबै गरेर चाहिँ विजय घोष गरेर अमरावती नगरीमा प्रवेश गर्दा भए। इन्द्रपुरीमा चाहिँ प्रवेश गरेर अब इन्द्रको सिंहासनमा गएर आफूले पुरै सिंहासनमा चाहिँ गएर चाहिँ विराजमान हुँदो भयो। सुवर्णाद्रि गुफामा देवताहरू फेरि यता सुमेरु पर्वततिर आएर गुफामा बस्न लागे। अब यता राज्य चाहिँ जलन्धरले गर्न लागे, स्वर्गको राज्य। शुम्भादि दैत्यहरूलाई चाहिँ पृथक पृथक तिनीहरूलाई चाहिँ शुम्भलाई उता जिम्मा लगाएर स्वर्गमा फेरि हेर्न लगाएर आफू फेरि यता सुवर्णाद्रि गुफामा सुमेरु पर्वततर्फ चाहिँ आइपुग्दछ दैत्य।